कार्यक्रम सवाल जवाफ। सवाल जवाफ।
Powered by.
Ambe Steels, Ambe Cement.
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ तपाईँहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरेर पश्चिमाञ्चलको लोकप्रिय FM radio, radio Shaligram 100.6 megahertz Parbat Kusma र रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज जाजरकोटबाट पनि सुनिरहनु भएको छ। हामीले यति बेला चुनावी गतिविधिमा संलग्न उम्मेद्वारहरूलाई कार्यक्रममा आमन्त्रण गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार रामजी कुवर। यति बेला चुनावी अभियानमा उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त हुनुहुन्छ। आफ्ना चुनावी एजेन्डाहरूलाई लिएर जनताको अगाडि जाने क्रम बढेको छ। आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्ने, जनताका कुराहरूलाई पनि सुन्ने क्रम बढेको छ र अब चुनावको लागि एकदमै थोरै समय मात्रै बाँकी छ। वैशाख 31 गते चुनावको मिति छ, मिति नजिकिसकिएको छ। यस्तो अवस्थामा उम्मेद्वारहरूले आफ्ना कुराहरूलाई जनताको अगाडि कसरी राखिरहेका छन्, जनताको प्रतिक्रिया के छ, यी र यस्तै विषयहरूमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार रामजी कुवर। रामजी कुवर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
अब चुनावी प्रचार प्रसारको अभियान कसरी अगाडि बढिराखेको छ पोखरामा?
होइन, अहिले चुनावी प्रचार प्रसारको अभियान अहिले तीव्र छ। हामीले चाहिँ सभाहरू र चाहिँ घर दैलो कार्यक्रम गरेका छौँ। जनताको चाहिँ समस्या, आफ्ना चाहिँ के अरे धारणाहरू, घोषणापत्रका चाहिँ विकास निर्माणका कुराहरूलाई हामीले चाहिँ जनता समक्ष राखेका छौँ र यिनै प्रचार प्रसारमा हामी चाहिँ अगाडि बढिरहेका छौँ।
समय त अलिकति कम भयो क्या होइन? अब जति समय हुनुपर्थ्यो अब जनताको घर दैलोमा पुग्नलाई, अब जनतासँग प्रत्यक्ष रूपमा भेट्नको लागि, अब पोखरा लेखनाथ महानगरपालिका त नेपालको सबभन्दा ठुलो महानगरपालिका पनि बन्यो भूगोलको हिसाबले पनि, समयको उपलब्धता कस्तो छ अहिले?
हजुर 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 हजुर। अहिले यो अब पोखरा लेखनाथ नेपालकै ठुलो भूभाग ओगटेको चाहिँ महानगरपालिका हो। छोटो समय छ। हामीले चाहिँ सभाहरू र घर दैलो गर्ने कार्यक्रम गरेका छौँ र यद्यपि हामी सबै ठाउँ पुग्न चाहिँ घर दैलोमा चाहिँ अलिकति असम्भव पनि देखिएको छ र तपाईँको लोकप्रिय एफएमबाट हामी सम्पूर्ण चाहिँ पोखरा लेखनाथ चाहिँ वासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी घर दैलोमै पुग्न नसके पनि हाम्रा चाहिँ घोषणापत्रका कुरा, हाम्रा चाहिँ प्रतिबद्धताहरू, पोखरा लेखनाथको विकासका कुराहरू र चाहिँ विकास निर्माणका कुराहरू, समृद्धिका कुराहरू हामीले चाहिँ राखेका छौँ। र नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ ठुलो पार्टी हो, पुरानो पार्टी हो, एउटा विकास र निकास दिने पार्टी हो। यिनैका आधारमा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ रुखमा चाहिँ भोट हालेर चाहिँ नेपाली काङ्ग्रेसलाई जिताउन म अनुरोध गर्दछु।
अब धेरै पार्टीहरू छन्, धेरै उम्मेद्वारहरू छन्, सबैले आफ्ना घोषणापत्रहरूलाई जनताको अगाडि लिएर गइरहेका छन्। अब म राम्रो भन्ने अब उम्मेद्वारहरूको अहिले स्वाभाविक दाबी जनताको बिचमा हुन्छ।
हजुर हजुर।
रामजी कुवर चाहिँ नै अन्य मेयरका उम्मेद्वार भन्दा के अर्थले फरक, जनताले कसरी तपाईँको मूल्याङ्कन गर्ने?
पहिले त म नेपाली काङ्ग्रेसको उम्मेदवार हुँ र नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार जुन पार्टी नेपालको पुरानो पार्टी हो, जसले चाहिँ नेपाली जनतालाई चाहिँ मुक्ति र स्वतन्त्रता दिलायो, चाहिँ माओवादीलाई शान्ति प्रक्रिया ल्यायो, नयाँ संविधान दियो र विकासमा र चाहिँ समृद्धिमा नेपाली काङ्ग्रेसको जहिले पनि चाहिँ एउटा चाहिँ अगाडि अग्र चाहिँ धारणा छ कि यो चाहिँ नेपाली जनतालाई एउटा गरिबीबाट मुक्ति चाहिँ दिलाउने, यसलाई सम्पन्नतातिर लैजाने। र त्यस कारणले चाहिँ म पोखरा लेखनाथकै यहाँको बासिन्दा, म यहाँको धेरै समस्याहरू बुझ्छु। म पर्यटकीय ठाउँ नै मेरो चाहिँ घर हो। त्यसैले यहाँ पोखरा लेखनाथका समग्र समस्याहरूमा म परिचित छु र यहाँको विकासको लागि हामीले धेरै योजनाहरू बनाएका छौँ। यो चाहिँ संसारकै एउटा चाहिँ सुन्दर सहर हामी यसलाई बनाउन सक्छौँ, पर्यटकीय सहर बनाउन सक्छौँ, पर्यटकीय गन्तव्यको क्षेत्र बनाउन सक्छौँ र चाहिँ लखौँ लाख रोजगारीको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ दिलाउन सक्छौँ र चाहिँ यी चाहिँ धेरै चाहिँ के अरे युवा भाइ बहिनीहरू चाहिँ विदेश गइरहेका छन्, गल्फ कन्ट्रीमा गएका छन्, तिनलाई हामी यहीँ रोजगार दिन सक्छौँ, मर्यादित रोजगार दिन सक्छौँ, मर्यादित तलब दिन सक्छौँ र चाहिँ पोखरालाई चाहिँ 5 वर्षभित्र चाहिँ पोखरा लेखनाथलाई हामी चाहिँ विकासमा चाहिँ धेरै अगाडि बढाउन सक्छौँ र एउटा चाहिँ सुन्दर चाहिँ र आधुनिक पोखरा लेखनाथ सहर निर्माण गर्न सक्छौँ।
तपाईँ अब चुनावी अभियानमा जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गरिरहँदा, आफ्ना प्रतिबद्धता पत्रहरू लिएर अगाडि गइरहँदा मुख्य रूपले पोखरा लेखनाथको लागि तपाईँका मुख्य योजनाहरू 1, 2, 3 मा भन्नुपर्दा कसरी तपाईँले चाहिँ यसलाई प्राथमिकीकरण गर्नुभएको छ?
हजुर। ए होइन, पहिलो त हामीले चाहिँ यो चाहिँ यसो पर्यटनको विकास र रोजगारी छौँ। यहाँ पर्यटनको धेरै सम्भावना छ। हिमाल छ, पहाड छ, ताल तलैयाहरू छन्, के अरे फेवा, बेगनाथ, रूपा र अन्य तालहरू, यिनको सम्वर्धन गर्ने र पर्यटकको आकर्षक केन्द्र बनाएर रोजगारी वृद्धि यो कुरा छ।
मुख्य एजेन्डा तपाईँको पर्यटनसँग सम्बन्धित छ।
र अरू हजुर पर्यटन सम्बन्धी छ। त्यसपछि गएर चाहिँ औद्योगिक क्षेत्रको निर्माण र रोजगारीको सिर्जना, चाहिँ के अरे यो कृषिलाई आधुनिकीकरण र चाहिँ यहाँ चाहिँ अहिले चाहिँ बाटोघाटोको निकै छ चाहिँ यो चाहिँ के अरे महानगरपालिका कोथरेदेखि लिएर भदौरे तामाङसम्म छ। कतिपय बाटाहरू पिच हुन सकेका छैनन् र कतिपय ठाउँ खानेपानीको समस्या छ, कतिपय ठाउँमा बिजुलीको समस्या छ, कतिपयमा टेलिफोनको समस्या छ। चाहिँ आधारभूत आवश्यकताको चाहिँ परिवर्तन यी विकास निर्माणका कुराहरूलाई तीव्र बनाउने र यहाँको चाहिँ जुन पोखरा चाहिँ त्यो ट्राफिक जाम हुने अहिले चाहिँ बढ्दो चाहिँ सवारी साधनले गर्दा पोखरालाई चाहिँ लेखनाथलाई अलिकति ट्राफिक जामतिर चाहिँ लगिरहेछ, त्यसको पनि व्यवस्था गर्ने, पोखरालाई एउटा चाहिँ पोखरा लेखनाथ महानगरपालिकालाई एउटा भ्रष्टाचार मुक्त सहर बनाउने, पोखरा लेखनाथ महानगरपालिकालाई एउटा सुशासनको महानगरपालिका बनाउने र पोखरा लेखनाथलाई एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिने सहर बनाउने, पोखरा लेखनाथ महानगरपालिकालाई एउटा प्रदूषण रहित चाहिँ सहर बनाउने र पोखरा लेखनाथलाई अहिले चाहिँ फोहोर बढ्दो छ पोखरामा, यो सरसफाइको पनि एकदम राम्रो व्यवस्था गरेर यी कामहरू केही कामहरू हामी 100 दिनमै भित्र नै हामी सुरुवात गर्छौँ। नेपाली काङ्ग्रेसले जितिसकेपछि 100 दिनभित्रै हामी पोखरा लेखनाथवासीहरूलाई के अनुरोध गर्छौँ भने नेपाली काङ्ग्रेस जित्छ र जितिसकेपछि 100 दिनमै केही कुराहरूको चाहिँ परिवर्तनको आभास हामी 100 दिनभित्रै दिन्छौँ। र यसको चाहिँ यहाँ पोखरा चाहिँ धेरै पानी पर्ने ठाउँ, ढलको चाहिँ अहिले व्यवस्था छैन। यो 5 वर्षभित्र ढलको व्यवस्था पोखरा लेखनाथभित्रै चाहिँ एउटा चाहिँ यसको पनि हामी व्यवस्था गर्छौँ।
तपाईँले अब यति धेरै सुन्दर सुन्दर योजनाहरू विकासका कुराहरू गरिरहँदाखेरि यसलाई पुरा गर्ने आधारहरू पनि त होला नि अब, होइन?
यो होइन
त्यसका आधारहरू चाहिँ के छन्?
पुराहरू गर्ने धेरै आधार छ। पहिलो कुरा त हामीले चाहिँ यो चाहिँ यो जुन हामीले आफ्नो आन्तरिक व्यवस्थापन राम्रोसित गर्न सक्यौँ र चाहिँ जातीय सत्ताहरूलाई हामीले चाहिँ विश्वास दिलाउन सक्यौँ भने यी मैले जति पनि भनेको कुराहरू छन्, यी धेरै कुराहरू छन् पोखरा लेखनाथको चाहिँ विकासको लागि। जस्तो चाहिँ यी कुनै जस्तो चाहिँ तपाईँले यहाँ पर्यटकहरू ल्याउन चाहिँ हामीले अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ, त्यसको निर्माणको अगाडि सुरु गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको स्टेडियम, अन्तर्राष्ट्रिय स्तरको चाहिँ फुटबल स्टेडियम र धार्मिक पर्यटनको चाहिँ प्रचार प्रसार र चाहिँ या चाहिँ यसको लागि चाहिँ त्यसको विकास, यी धेरै कुराहरूले पर्यटनको विकास हुन्छ। धेरै पर्यटकहरू पोखरा लेखनाथ आउँछन् र
कुँवरज्यू, हजुर
यसले चाहिँ यसलाई चाहिँ आर्थिक टेवा दिन्छ, रोजगारीको सिर्जना दिन्छ र यी कामहरू पुरा गर्न सक्छ। तपाईँ
हजुर कुँवरज्यू।
किन लाग्न सक्छ के भने यसमा अनि हामीले चाहिँ यो आर्थिक समृद्धि जान्छ। त्यसैले हामीले गर्न नसक्ने कुरा गरिरहेका छैनौँ, हामीले सबै सम्भव कुराहरू गरिरहेका छौँ र हामीले चाहिँ यहाँको चाहिँ जुन कर प्रणाली हो त्यसलाई वैज्ञानिकरण गरेर आर्थिक स्रोत जुटाएर हामीले धेरै गर्न सक्छौँ। कति कति चाहिँ के अरे ठाउँहरूमा चाहिँ सम्भवै नभएको ठाउँमा सम्भव देखिरहेको छन् संसारका अरब खाडी मुलुकहरू हेर्नुहोस्, आज कहाँबाट कहाँ पुगे। हामी सबै प्रकृतिले चाहिँ दिएको पोखरा लेखनाथ यदि सुन्दर छ, त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसित व्यवस्था गर्न सक्यौँ भने यहाँ चाहिँ आर्थिक कुनै समस्या पर्दैन र हामीले चाहिँ नेपाली काङ्ग्रेसलाई जातीय संस्थाहरूले पत्याउँछन्। यो चाहिँ एउटा प्रजातान्त्रिक चाहिँ पार्टी हो, समाजवादी पार्टी हो। त्यसैले हामीले चाहिँ यी कामहरू गर्नलाई हामीले कसैसँग हामी सहकार्य गरेर जान सक्छौँ, संस्थालाई पनि अनुरोध गर्न सक्छौँ र हाम्रो आन्तरिक स्रोतलाई पनि परिचालन गऱ्यौँ भने 5 वर्षमा पोखराको लेखनाथको हामीले चाहिँ धेरै कुराहरू अगाडि बढाउन सक्छौँ र पोखरा लेखनाथलाई एउटा आधुनिक सुन्दर सहर र पर्यटकीय सहर बनाउन सक्छौँ।
अब उम्मेदवारहरू आफ्ना विकासका प्रतिबद्धताहरू, आफूले गर्ने योजनाहरू बोकेर जनताको घर दैलो अगाडि गइरहँदाखेरि जनताहरूले, नेताहरूले चाहिँ नि ठुला ठुला योजनाका कुरा गर्छन्, तर जनताहरूले सानो सानो कुराहरू गरिदिए हुन्थ्यो भनेर माग गरेको पाइयो भन्ने हामीले सुनिन्छ। तपाईँ पनि जनताको बिचमा जाँदाखेरि उहाँहरूले चाहिँ ठुला ठुला चाहिँ सपनाहरू पुरा गरिदियो भन्नुहुन्छ कि यति सानो सानो काम भए नि गर्नुहोस् भनेर चाहिँ आग्रह गर्नुहुन्छ?
होइन, यो कुरा होइन, यो होइन, यहाँले भनेको सही कुरा हो।
कस्तो पाउनुहुन्छ जनताको मनोविज्ञान?
ठुला योजनाहरू त्यो चाहिँ पर्यटकहरू ल्याउन, यहाँको पूर्वाधारको विकास गर्न, त्यसलाई अगाडि लैजान ती ठुला योजनाहरू, तर जनताहरूको सानो सानो समस्या, पानीको समस्या, बाटोको समस्या, गोरुको समस्या, बिजुलीका समस्या, स्वास्थ्यको समस्या, शिक्षाको चाहिँ यी साना तिना समस्याहरू त हामी चाहिँ उनीहरूसँग प्रत्यक्ष हामी त छौँ, हामी कुरा गरेका छौँ। मैले चाहिँ के भने यहाँले भने जस्तो पोखरा लेखनाथलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुहुन्छ, कसरी चाहिँ यसलाई चाहिँ समृद्धितिर लानुहुन्छ भन्ने कुरामा मात्रै ठुला कुराहरू, ठुला योजनाहरू मैले सुनाएको हुँ।
हो।
तर ती ठुला योजना चाहिँ प्रत्यक्ष चाहिँ पोखरा लेखनाथवासीहरूका दैनिकी समस्याहरू, जस्तो चाहिँ म तपाईँलाई चाहिँ के भन्छु भने अब यो चाहिँ के अरे महानगरपालिकामा हुने झन्झटिया कामहरू या चाहिँ पुलिस प्रशासनमा हुने कामहरूदेखि लिएर चाहिँ उहाँहरूको चाहिँ आफ्नो टोल गाउँको विकासका चाहिँ पूर्वाधारको कुराहरू पनि हामीलाई चाहिँ त्यो चाहिँ त्यसमा हामी प्रत्यक्ष चाहिँ उहाँहरूसँग छलफल गरेका छौँ। ती त हामी तुरुन्तै पुरा गर्ने हामी बाचा गर्छौँ।
अब तपाईँले जुन खालको एउटा भोलिको पोखरा देख्नुभएको छ, एउटा समृद्ध पोखराको सपना देख्नुभएको छ र तपाईँले आफ्ना घोषणापत्रहरूमा, प्रतिबद्धता पत्रहरूमा ती कुराहरू उठाइराख्नु भएको छ, ती कुराहरू पुरा गर्न कम्तीमा कति समयसम्म लाग्छ?
होइन, यी कुराहरू चाहिँ यो चाहिँ के छ भने एउटा इमिडिएटली म केही कामहरू 100 दिनमै म चाहिँ पुरा गर्ने चाहिँ आफूले प्रतिबद्धता जाहेर गरेको छु 100 दिनमै। जस्तो ज्येष्ठ नागरिकको कुरामा ज्येष्ठ नागरिकहरूलाई अस्पतालहरूमा चाहिँ निःशुल्क स्वास्थ्य सेवा सरकारी अस्पतालहरूमा, ज्येष्ठ नागरिकहरूलाई पब्लिक बसमा यातायात निःशुल्क र यो सरसफाइको काम पोखरालाई अझै सरसफाइ र आकर्षक बनाउन चाहिँ ती कामहरू मैले 100 दिनमै सुरुवात गर्ने र कुनै कामहरू 1 वर्ष, कुनै 2 वर्ष र कोही 5 वर्षभित्र चाहिँ अल्पकालीन दीर्घकालीन योजनाहरू छन्। म यी कामहरू चाहिँ पुरा गर्न विज्ञसँग सल्लाह गरेर अनि म अगाडि बढाउँछु।
अब त्यही त ती घोषणापत्रहरू चाहिँ नि जनताको बिचमा लिएर गइरहँदा जनताहरूले के भन्छन् भन्दाखेरि त्यस्तो एउटा कस्तो टिप्पणी पनि गरेका सुनिन्छ भने अब चुनाव आयो, चुनावको बेलामा नेताहरूले जहिले पनि ठुला ठुला कुरा गर्छन्, अब यी सपनाहरू मात्रै हुन्, यी सपनाहरू पुरा हुँदैनन् भनेर चाहिँ भन्छन्। अब तपाईँले अब यी सबै आफूले सोचेका कामहरूलाई अगाडि बढाउन चाहेको खण्डमा बढाउने प्रक्रियामा अगाडि तपाईँ जानुभयो भने चुनौतीहरू चाहिँ नि कस्तो कस्तो खालको देख्नुहुन्छ?
खै अब यहाँ चाहिँ धेरै चुनौतीहरू पनि छन्। यो चुनौती पनि हो, एउटा ऐतिहासिक अवसर पनि हो केही गरेर होइन। अब तपाईँले भन्नु यसको यो परिचालनको आर्थिक परिचालनको कुराहरू छन्, यसको बजेटको कुराहरू छन् होइन, धेरै कुराहरू चाहिँ यसमा चाहिँ छन्। तर यसको लागि हामीले चाहिँ काम गर्ने, केही गरेर देखाउने चाहिँ दृढ इच्छा शक्ति भयो भने यी कुराहरूले केही कठिन होला तर यसले चाहिँ गति लिन्छ र त्यसको लागि चाहिँ हामीले आन्तरिक व्यवस्थापन र बाह्य व्यवस्थापन चाहिँ गर्न जरुरी छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस सक्षम छ र नेपाली काङ्ग्रेसले नै जे बोल्छ त्यो गर्छ। त्यसैले चाहिँ अहिले चाहिँ हामी चाहिँ म पोखरा लेखनाथवासीहरूलाई समृद्ध पोखरा लेखनाथको विकासका लागि, समृद्धिका लागि नेपाली काङ्ग्रेसलाई 31 गतेको निर्वाचनमा चाहिँ भोट हालेर जिताउन हार्दिक अनुरोध गर्दछु तपाईँको यो चाहिँ पपुलर चाहिँ एफएम मार्फत।
अब चुनावी प्रक्रियामा उम्मेदवारहरूले आफूलाई जिताउनको लागि मत माग्नु स्वाभाविक हो र अब उनीहरूले जितिसकेपछि भोलिको दिनमा के पनि भनिदिन्छन् भनेपछि अब मैले त काम गर्न खोजेको थिएँ, काम गर्दाखेरि कर्मचारी संयन्त्रले दिएन, कहिले मैले पर्याप्त बजेट पनि पाउन सकिनँ, अब काम गर्न खोज्या प्रतिपक्षी दलहरूले, विरोधी दलहरूले हामीलाई काम गर्नबाट अल्झाइदिए, सोचेअनुसार काम गर्न सकेनन् भनेर टार्ने पनि त्यो परम्परा पनि देखिन्छ। कतै अब तपाईँको हकमा पनि भोलिका दिनमा यस्तै हुने हो कि त्यो त?
हजुर, होइन, त्यसमा चाहिँ म के छैन भने मलाई लाग्छ अब हामीले चाहिँ कसैले चाहिँ रोक्यो भनेर या कर्मचारी संयन्त्रले रोक्यो, प्रतिपक्ष रोक्यो भनेर हामी त्यो चाहिँ गर्दैनौँ। अब पनि हामी अल्झ्यौँ, यिनै राजनीतिक कुरामा अल्झ्यौँ, झिना मसिना कुरा अल्झ्यौँ भने मुलुक विकास गर्न चाहिँ गाह्रो हुन्छ, मुलुक धेरै पछाडि पर्छ। अब यो एउटा मौका छ जसले चाहिँ विकास र समृद्धितिर अगाडि लैजान्छ। त्यसैले म चाहिँ यी कुराहरूबाट चाहिँ म सचेत पनि छु। मलाई यो चाहिँ किनभने मुलुक अहिले चाहिँ हाम्रो चाहिँ धेरै पछाडि परेको यिनै कारणले हो। त्यस कारणले यी समस्याहरूलाई पनि म समाधान गरेर विकास र निर्माणमा अगाडि चाहिँ लैजान्छु र यी कुराहरूले मलाई लाग्छ चाहिँ बाधक बन्दैन।
अब विकासको चाहना सबैले व्यक्त गर्छन्, सबै राजनीतिक दलका मुख्य एजेन्डा नै अब विकास भएको छ। अहिले राजनीतिक कुराहरूलाई अलिकति कम गर्दै विकासलाई अगाडि बढाउने अब दलहरूको सोच देखिएको छ। तपाईँको विचारमा एउटा व्यक्तिले अथवा एउटा पार्टीले अथवा एउटा संस्थाले, जुन राजनीतिक संस्था हुन्छ, त्यसले अब विकासका कामहरूलाई अगाडि बढाउन खोज्दाखेरि सोचे अनुसार त्यसका प्रतिफलहरू आउन सकेका छैनन्। हाम्रो विगतको इतिहासले त्यस्तै कुरा बताउँछ। तपाईँको दृष्टिकोणमा, तपाईँको अनुभवमा विकासका बाधक तत्त्वहरू चाहिँ नै के जस्तो मान्नुहुन्छ?
होइन, यहाँ चाहिँ अब त्यो अहिले चाहिँ तपाईँ यो कुराहरूलाई चाहिँ यो बाधक तत्त्व भनेर मैले किन भने यो निर्वाचनको बेला यो कुराहरू गर्न चाह्यो भने आज सिङ्गापुर भएको चाहिँ छोटो समयमा प्रगति गर्यो। बिहार यस्तो थियो, भारतमा चाहिँ सबैले चाहिँ उदाहरण नराम्रो दिन पऱ्यो बिहारलाई, आज बिहार धेरै अगाडि बढेको छ। काम गर्ने चाहिँ दृढ इच्छा शक्ति हुनु पर्यो। अब यो अरूलाई चाहिँ भन्दा पनि त्यो व्यक्ति जसले काम गर्न पनि चाहिँ केही गरौँ भन्ने पनि चाहिँ धारणा राख्छ र चाहिँ त्यसले चाहिँ हरेक चुनौतीहरूलाई पार गर्न सक्छ भन्ने आँट गर्छ। त्यस्तो मान्छेलाई कसैले पनि रोक्न सक्दैन चाहिँ र उसले चाहिँ त्यो गरिछाड्छ। त्यसैले चाहिँ म पनि के प्रतिबद्धता जाहेर गर्छु तपाईँको यो पपुलर एफएमबाट भने पोखरा लेखनाथलाई विकास र निर्माणको लागि र यसको समृद्धिको लागि र यसलाई चाहिँ आधुनिक सहर बनाउनका लागि, पर्यटकीय चाहिँ एउटा गन्तव्यको क्षेत्र बनाउनको लागि, रोजगारीको लागि, यी सबै त्यो भित्र धेरै समस्याहरू जुन मैले भने ती समाधानका लागि नेपाली काङ्ग्रेसले चाहिँ पुरा गर्न सक्छ र गर्छौँ। र चाहिँ म चाहिँ अब पटक पटक भने र नेपाली काङ्ग्रेसलाई भोट हाल्न पनि म अनुरोध गर्दछु।
अब तपाईँ यसरी अगाडि बढिरहँदाखेरि अब त्यो महानगरपालिकाको नेतृत्व तपाईँले म लिन्छु भनेर त्यो आँटका साथ अगाडि बढ्नु भएको छ। तपाईँको टिम जुन अन्य वडाका वडा सदस्यहरू, वडा अध्यक्षहरू पनि छन् तपाईँको पार्टीबाट उठेका, त्यो टिम चाहिँ कस्तो छ?
होइन, राम्रै छ, साथीहरू लागिरहनु भएको छ। वडा वडामा 5जना वडा अध्यक्ष चाहिँ 2टा महिला 2जना पुरुषहरू हुनुहुन्छ, दलित महिला पनि हुनुहुन्छ। धेरैको चाहिँ समावेश छ, यो समावेशी छ र यसले चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेस पोखरा लेखनाथमा चाहिँ 2/3 भन्दा बढी चाहिँ सिटमा चाहिँ जित हुन्छ र चाहिँ बहुमतका साथ नेपाली काङ्ग्रेसले पोखरा लेखनाथलाई हाँक्छ र 5 वर्षमा चाहिँ हामीले चाहिँ घोषणापत्रमा लेखेकालाई पुरा गर्छौँ भन्ने चाहिँ म यहाँलाई चाहिँ अनुरोध गर्दछु।
अब यो चुनावी प्रचार प्रसारका क्रममा अलिकति मनमुटावका कुराहरू पनि आउँछन् विपक्षी दलहरूसँग। त्यो त्यस्तो खालको एउटा चुनावकै मुखमा आइसकेपछि त्यो खालको प्रक्रियाहरू, पद्धतिहरू पनि देखिन्छ। कतिको स्वस्थ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ अन्य राजनीतिक दलहरूसँग?
होइन, हामीले चाहिँ अब यो
त्यहाँको समग्र माहौल चाहिँ कस्तो छ?
होइन, अहिलेसम्म हेर्दाखेरि पोखरा लेखनाथमा खासै त्यस्तो कुनै अप्रिय घटना घटेको छैन। यो चाहिँ बहुदलीय व्यवस्था हो। आफ्नो चाहिँ किसिमले आफूले प्रचार गर्न पाउँछ, आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्न पाइन्छ। हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। हामीले कसैलाई चाहिँ त्यस्तो कुनै किसिमको अप्रिय कुराहरू गर्नु हुँदैन, अप्रिय घटनाहरू घटाउनु हुँदैन। हामी चाहिँ जस चाहिँ जित हार चाहिँ हुन्छ म चाहिँ निर्वाचनमा त्यसलाई सहज रूपले स्वीकार्न सक्ने चाहिँ क्षमता पनि हुनुपर्छ। त्यसैले चाहिँ यसमा अहिलेसम्म त्यस्तो कुनै भएको छैन र मलाई लाग्छ हुन पनि हुने छैन।
अब तपाईँको पार्टी अहिले पोखरा लेखनाथ महानगरपालिकामा एक्लै चुनावी प्रतिस्पर्धामा छ कि कुनै राजनीतिक गठबन्धन पनि गर्नुभएको छ?
होइन, हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ भरतपुर महानगरपालिकामा चाहिँ माओवादीलाई मेयरमा छोड्ने र चाहिँ पोखरा लेखनाथ महानगरपालिकामा मेयरलाई सघाउने भन्ने कुरा आएको छ र कुराकानी छलफल भइराखेको छ। यिनै कुरा चाहिँ म यहाँलाई अनुरोध गर्दछु।
त्यो त अब ढिलो भएन र अब 4 दिन 5 दिन मात्रै बाँकी छ।
होइन, त्यो त भएको छ, अब छ त्यो कुरा पनि भइरहेको छ। मलाई लाग्छ यसले चाहिँ सकारात्मकै रूप लिनेछ।
अब अन्त्यमा आफ्ना मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब अझ मैले यसलाई रिपिट गरिदिन्छु।
तपाईँ अन्त्यमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण पोखरा लेखनाथवासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दछु कि विकासका र समृद्धिका लागि चाहिँ नेपाली काङ्ग्रेसलाई भोट हालौँ र चाहिँ हामीले घोषणापत्र लेखेका तपाईँहरू समक्ष गरेका बाचा चाहिँ क्रमशः हामी 100 दिनमा, वर्ष दिनमा, 2 वर्ष र 5 वर्षमा पुरा गर्छौँ। यिनै विश्वासका लागि तपाईँहरूको मतलाई सम्मान गर्दै नेपाली काङ्ग्रेसलाई अत्याधिक मोहले विजय गराउन म अनुरोध गर्दछु।
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भयो। आफ्नो निकै व्यस्त समयका बावजुद पनि हामीलाई समय निकालेर आफ्ना कुराहरू राखिदिनु भयो। म यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, म यहाँलाई र यहाँको चाहिँ एफएम परिवारलाई पनि धन्यवाद दिन्छु। मेरा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखरा लेखनाथ महानगरपालिकाका नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार रामजी कुवर। हामीले उहाँसँग पोखरा लेखनाथ महानगरपालिकामा उहाँ त्यहाँको चुनावी गतिविधि कसरी अगाडि बढिरहेको छ त्यस विषयमा हामीले जानकारी गरायौँ। र अब हामी कार्यक्रम सवाल जवाफमा छौँ। सवाल जवाफमा हामी अब निर्वाचनसँग जोडिएको शान्ति सुरक्षाको विषयको बारेमा पनि कुराकानी गर्नेछौँ र विशेष गरेर शान्ति सुरक्षा महत्त्वपूर्ण हुन्छ र त्यो शान्ति सुरक्षाको प्रत्याभूति दिन सकियो भने मतदाताहरूमा पनि एउटा विश्वासको वातावरण बन्छ र त्यसले निर्वाचनलाई भयरहित बनाउन मद्दत गर्छ। र हामी यसै विषयमा कुराकानी गर्नको गइरहेका छौँ र हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी। र गृह मन्त्रालयले मतदान स्थल र मतदाताको सुरक्षाको तयारी कस्तो गरेको छ, कस्तो खालको रणनीति बनाएको छ, केही ठाउँहरूमा चुनावी प्रचार प्रसारका अभियानका क्रममा केही राजनीतिक दलहरूबीच भिडन्तको स्थिति पनि आएको खबरहरू प्राप्त भएका छन्। त्यस्ता घटनाले चुनावी वातावरणलाई कस्तो प्रभाव पार्ला त्यस विषयमा पनि हामीहरू कुराकानी गर्नेछौँ। र अब समय निकै नजिक आइसकेको छ निर्वाचनको लागि, मतदाताहरू पनि आतुर देखिएका छन् र जनताहरूको बीचमा उम्मेदवारहरू पुग्ने क्रम जारी छ, घर दैलो अभियानहरू अगाडि बढिरहेको छ र सरकारले सबैलाई आश्वस्त तुल्याएको पनि छ यो भयरहित वातावरणमा निर्वाचन हुन्छ भनेर। र विशेष गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षा रहनेछ मतदाताको लागि, मतदान स्थलको लागि र मतगणनाको लागि। पहिलो घेरामा नेपाल प्रहरी रहनेछ, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाले मतदान स्थलको सुरक्षा पनि गर्नेछ। र हामी सुरक्षा रणनीति सरकारले कस्तो बनाएको छ, सरकारले जनतालाई कसरी आश्वस्त गर्न चाहन्छ, यही विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी पनि हुनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पन्थीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब निर्वाचनको मिति एकदमै नजिकिसकिएको छ। गृह मन्त्रालयले अब मतदान स्थल, मतदाताको सुरक्षाको रणनीति कस्तो बनाएको छ?
कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त आवश्यक पर्ने सबै रणनीतिहरू तयार भएका छन् र ती योजना, कार्यनीति, रणनीति अनुरूप अहिले सुरक्षा प्रदान गर्ने काम भइरहेको छ। सम्पूर्ण मतदान केन्द्रहरूलाई केन्द्रबिन्दु बनाएर त्यहाँको लोकल अवस्था अनुसार दिनुपर्ने सुरक्षा र गर्नुपर्ने व्यवस्थाको सबै व्यवस्थापन मिलाइसकेको अवस्था।
सामान्यतया एउटा मतदान केन्द्रमा कतिजना सुरक्षाकर्मी खटाउँदै हुनुहुन्छ?
हामी मतदान केन्द्रको वर्गीकरण गरेका छौँ।
हजुर
अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन वर्गमा छौँ।
हजुर।
त्यसरी वर्गीकरण गरेकाहरू पनि सबै एक रासको हुँदैन, केही तलमाथि हुन्छ। त्यो अनुसार सुरक्षाकर्मीहरूको तैनाथी गरिएको छ। अति संवेदनशीलमा अलिक बढी र संवेदनशीलमा त्यसको अनुपातमा थोरै कम र सामान्यमा अनुरूप व्यवस्था गरिएको छ।
अब यो प्रदेश 3, 4 र 6 मध्ये तपाईँहरूको सुरक्षा विश्लेषणमा कुन क्षेत्रलाई अलिक बढी संवेदनशील, अति संवेदनशील, संवेदनशील र सामान्य गरेर कसरी तपाईँहरूको वर्गीकरण गर्नुभएको छ? तपाईँहरूको अनुमान कस्तो छ?
यो यसका विभिन्न इन्डिकेटरहरू छन्। जुन ठाउँमा निर्वाचन विरोधी गतिविधिहरू देखिएका छन् वा निर्वाचन विरोधी व्यक्ति, समूह, संस्थाको उपस्थिति भएको चाहिँ इन्फर्मेसन छ, एउटा इन्डिकेटर त्यो हो। दोस्रो, विगतका निर्वाचनमा त्यहाँको निर्वाचनमय वातावरण कुन रूपमा सम्पन्न भएको थियो, कस्तो थियो, त्यो कुरा पनि इन्डिकेटर रूपमा रहेको छ। तेस्रो, भौगोलिक विकटता कस्तो छ, त्यहाँ सहज आवागमन छै छैन, कुनै थप आवश्यक पर्यो भने तत्काल पहुँच पुर्याउन सक्ने व्यवस्था छै छैन, बाटोको अवस्था कस्तो छ, त्यसका आधारमा पनि संवेदनशीलताको वर्गीकरण गरिएको छ। र मुख्य रूपमा निर्वाचन विरोधी गतिविधि हुने सम्भावना भएका ठाउँहरू अनि विगतको निर्वाचनमा त्यहाँको हिस्ट्री कस्तो छ त्यो कुरा र भौगोलिक विकटता जस्ता कुरालाई इन्डिकेटर रूपमा राखेर हामीले वर्गीकरण गरेका छौँ।
अब दुई चरणमा निर्वाचन हुन लागेको हुनाले अब सुरक्षाकर्मीको उपलब्धता अथवा सङ्ख्याको हिसाबले गृह मन्त्रालयलाई सजिलो भयो होला नि त होइन अहिले त पहिलाभन्दा?
हजुर हो, दुई चरणमा निर्वाचन हुँदा हामीले पहिल्यै बनाएको योजना भन्दा अझ बढी सुरक्षाकर्मीको व्यवस्था गऱ्यौँ र अरू साधन स्रोतको पनि त्यही अनुरूप व्यवस्थापन गर्न सहजता मिल्यो। यसले निर्वाचनलाई अझ विश्वसनीय भरपर्दो सुरक्षा व्यवस्था मिलाउन मद्दत गरेको छ।
अब जस्तो कि प्रवक्ताज्यू, अब केही ठाउँहरूमा चुनावी प्रचार प्रसारको अभियानमा विभिन्न दलका कार्यकर्ताहरूबीच झडपका खबरहरू पनि बिस्तारै बढ्न थालेको छ। यसले एउटा निर्वाचनको सुरक्षाको दृष्टिकोणले कस्तो खालको चुनौती उत्पन्न गरे जस्तो लाग्छ यहाँलाई?
अहिले भएका घटनाहरू जुन आएका छन् ती सामान्य प्रकृतिका छन् र तिनीहरू सबै चाहिँ हाम्रो सुरक्षा व्यवस्था अन्तर्गत मिलाउन सकिने र पूर्ण रूपमा कन्ट्रोलको अवस्था छ। र जहाँ हामी निर्वाचन बनाउने क्रममा हामी मतदान केन्द्र मात्रै होइन, उम्मेदवारहरू, राजनीतिक दल, चुनाव प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू र विभिन्न दलहरूको समन्वयका सन्दर्भमा पनि कसरी गर्ने भनेर योजना बनेको छ र त्यो योजना अनुरूप हामी समन्वय गर्ने व्यवस्था पनि गरेका छौँ। यही व्यवस्थापनले गर्दा राजनीतिक दलको जुन झगडा भनौँ त्यो चाहिँ हुँदैन, शान्तिपूर्ण रूपमा हुन्छ र सबै राजनीतिक दलका आफ्ना कार्यक्रमहरू समन्वयका साथ अगाडि बढ्छन् भन्ने हामीले विश्वास लिएका छौँ। र आजसम्मको मूल्याङ्कन गर्दा हाम्रो अनुसार, हाम्रो योजना अनुसार काम, निर्वाचन सम्बन्धी काम अघि बढिरहेको छ, निर्वाचन प्रक्रिया अघि गइरहेको छ र वातावरण निर्वाचनमय बनिरहेको छ।
अब यो चुनाव प्रचार प्रसारको क्रममा उम्मेदवारहरूले आफूलाई व्यक्तिगत रूपमा सुरक्षा थ्रेट महसुस गरेर प्रहरी नै माग्नुपर्ने अवस्था कुनै ठाउँमा त्यस्तो सिर्जना भएको छ कि अब व्यक्तिगत सुरक्षा बाहेक अब त्यस्तो व्यक्तिगत सुरक्षाकै लागि प्रहरी परिचालन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ कि भएको छैन?
होइन, अहिले यो विषय हाम्रो जिल्ला तहबाटै निर्णय हुने हो। कुनै उम्मेदवारलाई विशेष सुरक्षा व्यवस्था आवश्यक पर्यो भन्ने कुरा उहाँहरूले माग्नु भने त्यसको चाहिँ जिल्ला तहबाट थ्रेट एनालाइसिस हुन्छ र थ्रेट एनालाइसिसबाट प्राप्त परिणाम अनुसारको सुरक्षा व्यवस्था जुन आवश्यक पर्छ त्यो जिल्लाबाट दिने व्यवस्था छ र दिइरहेको पनि छ।
भनेपछि केही उम्मेदवारहरूले सुरक्षा खतरा महसुस गरेर सुरक्षाको लागि थप प्रबन्धको लागि व्यवस्था गरिदिन पनि अनुरोध गर्नुभएको छ।
होइन, अब यो मैले भनिसकेँ, यो मन्त्रालय तहमा यो विषय आइरहनु पर्दैन। जुन जुन ठाउँमा उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू नजिकको सुरक्षा निकायमा आफूलाई आवश्यक परेको उहाँहरूले महसुस गरेको कुरा उहाँहरूले राख्नुहुन्छ र त्यसको एनालाइसिस भइसकेपछि उहाँलाई आवश्यक पर्ने सुरक्षा व्यवस्था उपलब्ध गराउने व्यवस्था गरिएको छ।
जस्तो कि अब केही राजनीतिक पार्टीहरू चुनावलाई बहिष्कार गर्ने अथवा विरोध गर्ने नाममा केही क्रियाकलापहरू गरेको त्यस्ता सूचनाहरू पनि आएको छ। जस्तो केही सकेट बमहरूसहित पक्राउ परेका भन्ने पनि विभिन्न जिल्लाहरूबाट खबरहरू आइरहेका छन्। त्यस्ता गतिविधिहरूलाई कतिको चुनौतीको रूपमा तपाईँहरूले लिनुभएको छ?
यो अब निर्वाचन बहिष्कारको त उहाँहरूको अधिकार हो है, तर निर्वाचन बिथोल्ने अधिकार उहाँको होइन, कसैको पनि होइन। यो निर्वाचन बिथोल्ने गरी भएका कुनै पनि कार्यहरू यो कानुन विपरीत हुन् र यो सामाजिक हिसाबले, कानुनी हिसाबले यो दण्डनीय र अत्यन्त क्षोभयुक्त कार्य हुन्। यस्ता कार्यहरू कसैबाट हुने छैन भन्ने विश्वास हाम्रो रहेको छ। र जे जति घटनाहरू भेटिएका छन्, पाइएका छन्, त्यसमा संलग्न व्यक्तिहरूलाई हामी प्रचलित कानुन बमोजिम कारवाही गर्छौँ। र यसै क्रममा देशभरिबाट करिब 131 जना हिजोको तथ्याङ्क हो, उहाँहरू प्रहरी नियन्त्रणमा हुनुभएको छ र अनुसन्धानको क्रममा रहेका व्यक्तिहरू छन्। कसैलाई मुद्दा पनि दर्ता भइसकेको छ। र हामीले के आशा गरेका छौँ भने यो निर्वाचन रूपी राष्ट्रिय महायज्ञमा सबैको सहयोग हुनेछ र कोही बहकामा लागेर वा कोही व्यक्तिगत कारणले यस्तो निर्वाचन विरोधी गतिविधि नगरिदिनुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ।
त्यस्ता गतिविधिहरू अब सुरक्षाको नियन्त्रणका सम्भावनाहरूभित्रै छन् होइन? त्यो नियन्त्रणभन्दा बाहिर गइसकेका छैन ती घटनाहरू।
होइन, नियन्त्रण बाहिरको त प्रश्नै छैन, यी सबै कुराहरू नियन्त्रणमा छन्। र जे सानातिना छिटफुटका घटनाहरू जुन बाहिर मिडिया मार्फत पनि आइरहेको छ, हामीले पनि प्रवाह गरिरहेका छौँ। ती घटनाहरूले सुरक्षामा थ्रेट दिने, निर्वाचनको लागि सम्पन्न गर्न नसकिने गरी पनि अवस्था छैन। चोरी छिपी लुकी झुक्क्याई अब छिटफुट घटना घटाएका छन्। अब त्यस्तो नियन्त्रण गर्न त हाम्रो यो भौगोलिक टेरन, हाम्रो चाहिँ सुरक्षाको जनशक्तिका कारणले सम्भव हुन्न। हरेक मान्छे आफ्ना मूल्य मान्यताले र अनि सामाजिक आदर्श कानुनको पालनाबाट यो समाज अघि बढ्ने हो, सामाजिक गतिविधि अघि बढ्ने हो, राजनीतिक क्रियाकलाप अघि बढ्ने हो, कानुन कार्यान्वयन हुने हो। तर कोही व्यक्ति व्यक्तिगत रूपमा अब चोरी छिपी हिसाबले कुनै घटना घटाउँछ भने अब त्यो घटनालाई पूर्णतः पहिले नै हामी नियन्त्रण गर्छौँ भनेर भन्न सकिने अवस्था रहन्न। तर ती चोरी छिपी गरेका घटनाबाट के प्रमाणित हुन्छ भने उहाँहरू निर्वाचन बिथोल्न सक्नुहुन्न, निर्वाचन विरोधी उहाँहरू हो भन्ने कुराको परिचय मात्रै दिनुहोस् भन्ने कुरा मैले बुझ्दछु।
जस्तो कि अब यो निर्वाचनको बेला कतिपय ठाउँहरूमा चन्दा आतङ्क पनि हुने गरेको छ, अब त्यस्तो गुनासोहरू पनि आउने गरेको छ। यसपालिको निर्वाचनमा यो चन्दा आतङ्कको अवस्था निर्वाचनलाई देखाएर एउटा चाहिँ अवैधानिक तत्त्वहरूले पनि त्यो चन्दा आतङ्क चाहिँ फैलाउने गर्छन्, त्यो अवस्था चाहिँ यसपालिको निर्वाचनमा कस्तो पाउनु भएको छ?
छैन त्यस्तो यो चन्दा आतङ्कको समस्या कहीँ कतैबाट अहिलेसम्म हामीले आएको छैन। र यो निर्वाचन आम नागरिकको चासो र यो चिर प्रतिष्ठित निर्वाचन अहिले हुन गइरहेको कारणले सम्पूर्ण जनताको यसमा चाहिँ सहभागिता छ, सहयोग छ। त्यसले गर्दा यो निर्वाचनलाई दुरुपयोग गर्ने शक्तिको चाहिँ क्षमता अत्यन्त कम छ, तिनको प्रभाव कम छ। त्यसले गर्दा पनि होला अहिलेको निर्वाचनमा कहीँ कतैबाट चन्दा सम्बन्धी गुनासो, चन्दाबाट पीडित भएको उजुरी गुनासो आएको छैन।
अब यो निर्वाचनलाई हेर्दाखेरि अब यसभन्दा अघिका विभिन्न पटक भएका निर्वाचन र अहिलेको निर्वाचनमा सुरक्षाको दृष्टिकोणले सहज पहिला थियो या अहिले सहज भएको छ? वातावरण कस्तो पाउनु भएको छ?
अहिलेको निर्वाचनमा सुरक्षा व्यवस्था मिलाउन असहज भएको छैन। मेरो व्यक्तिगत अनुभवमा 2070 सालको संविधान सभाको निर्वाचनमा जसरी आम नागरिकको सम्पूर्ण पार्टीहरूको सहयोग, त्यस्तै अहिलेको निर्वाचनमा पनि आम नागरिकको सहयोग रहेको छ। आज 26 गते भइसक्यो, 31 गते मतदानको दिन हो। आजसम्म आइपुग्दाखेरि दिनदिनै निर्वाचनमय वातावरण बनेको छ। निर्वाचन मैत्री क्रियाकलापहरू हो अगाडि भइरहेका छन्। दलहरूको पनि यसमा पुरा सहयोग पाइएको छ। यो बडो खुसीको कुरा हो। र गत विगतमा जस्तै निर्वाचन सम्पन्न गर्नका निमित्त अहिले सहज छ, असहजताको अवस्था हामीले भोगेका।
अब यो निर्वाचनको क्रममा सेनाको पनि परिचालन हुने कुरा भएको छ। सेनाको भूमिका चाहिँ नै यो निर्वाचनलाई सुरक्षा प्रदान गर्ने दृष्टिकोणले सेनाको भूमिका चाहिँ कस्तो रहन्छ?
अब यो नेपाल सरकारले अहिलेको निर्वाचनमा नेपाली सेनाले निर्वाह गर्ने भूमिकाको बारेमा निर्दिष्ट विषयवस्तु छानेको छ। त्यसै अनुसार सेनाहरूले यो अहिले मतपत्र ढुवानी गरेर सम्बन्धित ठाउँमा पुर्याउने जिम्मा सेनाले लिएको थियो। अनि ढुवानीमा पनि सुरक्षामा उसको भूमिका रहेको थियो र जिल्लामा पनि अहिले ऊ जिल्लाभरिको समग्र क्षेत्रको सुरक्षाको प्रत्याभूति बढाउन र सुरक्षा निर्वाचनमय वातावरण निर्माण गर्ने क्रममा आवश्यक पर्ने सुरक्षा निकायहरूसँग समन्वयमा रहेर सुरक्षा प्रत्याभूतिको लागि परिचालन भएको छ। नेपाली सेनाले गर्ने के के काम गर्ने भन्ने कुरामा नेपाल सरकारले तोके बमोजिम हुन्छ र उसले आफूले पाएको म्यान्डेट अनुसारको काममा नेपाली सेना परिचालित भइरहेको छ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो हामीलाई अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी। हामीसँग गृह मन्त्रालयले निर्वाचनलाई दृष्टिगत गरी बनाएको सुरक्षा रणनीतिबारे जानकारी दिँदै आज हामीले कार्यक्रम सवाल जवाफमा पोखरा लेखनाथ महानगरपालिकाका नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार रामजी कुवर र गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीसँग कुराकानी गऱ्यौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र बुकेश र अनिसका साथ म राजेन्द्र प्रकाश पनि बिदा चाहन्छु। नमस्कार।